धिप्लुङ झरना घुम्दैछौँ हामी।
यहाँहरू सम्पूर्णलाई नमस्कार अनि सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ र आज चाहिँ हामी खोटाङ जिल्लाको दिप्लुङ चिचुमा गाउँपालिका अन्तर्गत पर्ने धिप्लुङ झरनातिर घुम्न गइरहेको छौँ। यो धिप्लुङ झरना चाहिँ खोटाङ जिल्लाको सबैभन्दा अग्लो झरना हो भनेर भन्दा पनि फरक नपर्ला, किनभने यसको उचाइ रहेको छ जम्मा 176 मिटर र यो झरना परबाट हेर्दाखेरि पनि एकदमै सुन्दर र राम्रो झरना देख्न सकिन्छ। यस झरनाको बारेमा पुरानो भनाइहरू अर्थात् चाहिँ यस झरनाको बारेमा किंवदन्ती भनाइहरू चाहिँ विभिन्न खालको रहेको छ, तर मैले जाने अनुसार र मैले बुझे अनुसार चाहिँ यस झरनाको बारेमा यस भिडियोमा देखाउने प्रयास गरेको छु। कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हामी आजको यस भिडियोमा चाहिँ
हामी यति बेला धिप्लुङ झरना घुम्न आइराखेको छौँ। धिप्लुङ झरना पुग्न आँट्यौँ। सपना नाना, बिर्सिका, भेना घुम्दैछौँ। अब झरना पुग्नु आँट्यौँ। पुग्ने बेलाको बाटो चाहिँ यस्तो छ। नानाले बक्सिङले यो भाँचिदिनु हो।
भाँच्ने अहिले भर्खरै बक्सिङले सबैले भाँच्ने रहेछ अनि मैले पनि भाँचिदिएको।
सिस्नो
लगेको रहेछ नि त।
ए चोरेर लगेको रहेछ बा।
यहाँको यहाँ छ नि त।
ओहो, यो त सिस्नो चाहिँ
यिनीहरू सबै लगेको रहेछ नि, कहाँ लगेर चाहिँ युज गर्छ हौ यो चाहिँ?
कसलाई कता चाहियो होला होइन, अनि
ए सबै तल समेतै लगेको रहेछ।
लगेको यसो बारेकोहरू। यो स्थानीय सरकारको ध्यान नपुगेको होला है, यो चासो नगरेरै यसरी अलपत्र भएको होला।
ल हेर त,
ऊ परम बक्सिङले भाँच्दिनु नाना गएर।
सबै बक्सिङले म अब त्यहाँ कुच्याइदिन्छु बक्सिङले हानेर।
ल हानिहाल्नु त त्यहाँ बङ्गै राम्रो
मेरो बलले है,
कुच्यो नाना।
तर मेरो हातमै भएन यत्रो भए पनि।
त्यहाँ पनि तानेर बङ्गाइहाल्नु भयो नानाले। ए सबै है यो लगेकै हो मान्छेले
म जस्तै बलियो मान्छेहरूले लगेको रहेछ कि कमजोरी मान्छेहरूले हेर्नु तल्ले तल्ले त यो म जतिको बलियो चाहिन्छ यो लानुलाई।
सबै हो नि नाना। ओए ऊ त लड्छ भाइ।
चर्दैछ त उता।
यो ढुङ्गा फुटा हेर्दा चाहिँ यहाँ के काम भइराखेको छ जस्तो छ। के काम भइरहेछ? लड्नुहुन्छ है, लड्नु होला है दुईजना। अब धिप्लुङ झरनाको टाउकोमा आइपुग्यो दुईजना यहाँ। ओ उता नजानु नाना, उता नजानु। कहाँ यता उँधोपट्टि यस्तो छ अनि उँभो हेरेर हिँडेर हुन्छ है।
केही छैन, यहाँबाट झऱ्यो भने खासै केही किमा भइन्छ।
ऊ तल तल यता आउनु आउनु नाना आउनु। यस्तो उता जाने बाटो छ, ऊ त्यहाँबाट यस्तो बाटो छ, ऊ त्यहाँ हो नि त बसेर हेर्ने कहाँ।
यहाँबाट झऱ्यो भने जस्टीमा मात्रै भइन्छ।
ऊ माथि
त्यो नमस्ते झरना त्यस्ता छ र मान्छे त्यस्तो छ, यत्तिको चाहिँ भयो चाहिँ त्यतातिर त
आमामा होइन, त्यति यस्तो भए त नमस्ते झरना त सानो त छ, फेरेर माथिदेखि झरेको छु।
छ।
यो त उसको हजुरबाउ हो नि, जुजुबाउ
पछि झन् तपाईँको उमा त बर्खा त कस्तो देखिन्छ होला।
हो नि होइन। धिप्लुङ झरना दिप्लुङ चिचुमा गाउँपालिकामा पर्छ यो चाहिँ। नाना ए भेना र बिर्सुका बहिनी, यता अनुपमा राई अनि सपना नाना अगाडि अगाडि हामी पाँचजना छौँ।
ल मेरो धिप्लुङ झरना हेर्ने धोको पुरा भयो आज,
हुँदैछ होला नाना पुरा।
धोको पुरा भयो, हुँदैछ।
पानी कस्तो राम्रो छ हौ यहाँ। ए पुनि यहीँ काम गर्ने मान्छेहरूले दोकानै रहेछ। दोकान हो कि यता होइन, काम गर्ने मान्छेहरूले यता काम होटल, यो यता काम गर्ने मान्छेहरूले खाना बनाएर खानुहुँदो रहेछ।
होटल रहेछ नि त।
ए बस्छु।
होटल रहेछ है।
ए नखिच्नु त्यसरी, अरू नहेर्नु।
ढुङ्गा हो त्यहाँ फुटाउँछ नि त उनीहरूले।
होला भेना छ नाना छ। अब चाहिँ हेर्नुहोस् झर्ना, दिप्लुङ झर्ना।
ढुङ्गा झऱ्यो है।
बिगारेर बिगारेर
ढुङ्गा झऱ्यो है।
फेरि कराउनु न।
ढुङ्गा झऱ्यो है।
पछिमा त यो त रमितै लाग्दो हुन्छ होला है, मात्रै उयो मात्रै हेरौँ भाइ।
बर्खामा
हजुर हो नि भेना,
यहाँले ठोकेको पानी पुग्ने रहेछ क्या त्यति पानी
पानी अलिक घटेको रहेछ अहिले। कस्तो मुटु नै छुरुङ्ग हुने हो।
हातै काम्ने।
हट
भिडियो गर्दिन हौ।
भिडियो भइरहेको छ।
मेरो बुढाले त भिडियो नै गर्दिन के।
खुसीले गदगद हाम्रो नाना।
ड्रिम हो नि त नानाको आउने। कति वर्षको रहर पुरा हुँदैछ आज, अनि खुसी हुनु परेन।
आमामा यस्तो छ अनि
प्रचार प्रसार पुगेन धिप्लुङ झर्नाको, संरक्षण चाहिँ अलिअलि हुँदै रहेछ तर अझै पुगेन।
तर यो लुचुक लुचुक होला हौ यहाँ त।
यो उमा जोगेर हिँड्नु है पुलमा। बनाएकोहरू पनि सबै भत्काइसकेछ।
पहिलेको यो भुइँको चाहिँ वेल्डिङ राम्रो थिएन, तर अहिले त राम्रै होला वेल्डिङ।
अहिले त
लाइन चाहिँ कहाँबाट लिएर गरे यहाँ?
ऊ जेनेरेटर होला नि,
यो त पुरै हल्लिन्छ भन्ने सुनेको थिएँ मैले त।
पहिले त खुस्किन्थ्यो।
यो त होइन भाउजू, यहाँ तलको चाहिँ हल्लिन्छ। पहिले हामी आउँदा त होइन,
ए यो झाँक्री गुफा हो, झाँक्री थान्छ हजुर नाना यहाँ।
झाँक्री यही हो अघि भनेको, झाँक्रीले यहाँ ल्याउँछ मान्छे।
हजुर झाँक्री थान्छ नि यहाँ।
जानु त।
हजुर
किन जान्छ?
एकचोटि
झाँक्री बस्ने गुफाहरू
झाँक्री गुफातिर जाँदैछु म।
चिप्लो चाहिँ छ कि दाजु?
झाँक्री बस्ने ठाउँ यो धिप्लुङ झर्नामा।
खानु खाना।
ए यहाँ पहिले के के पो देखाउनु भएको थियो।
यो चाहिँ झाँक्री बसेको गुफा, झाँक्री बास गुफा।
अहिले त के गर्छ?
ए
खान पनि छ, दर्शन गर्नुहोस्।
खान पनि रहेछ। ऊ त्यहाँ के हो त, ढोल राख्ने जस्तो हो कि यो?
खोइ के को सिङ जस्तो छ नाना यो,
त्यो झाँक्रीको पहिले हुन्छ नि नाना, यस्तो यस्तो वाला।
अचम्मको ढुङ्गा
कसरी सत्तरीले खानिरहेको त्यत्रो ढुङ्गा अनि
हो नि भेना, हेर्नु न यो साँच्चै।
सब हेर्नु त यही रुखले छाए जस्तो मात्रै छ।
हजुर
यो त के को सिङ जस्तै पो रहेछ हौ, टाउको सिङ जस्तै।
यो अनि त्यो धोद्रे सुनको कसरी त्यस्तो गुफा भयो?
ल जाऊँ।
हाम्रो फोटो खिच्नु त यहाँ एकछिन बस।
ए खुट्टा अल्झ्यो। भिडियो पो गरिदिएको मैले, भेनाले फोटो खिचिदिनुहुन्छ तपाईँहरूको। पोज गर्नु न, पोज।
को चाहिँ यस्तै हो, को चाहिँ आउँछ
फोटो सेसन। यो चाहिँ सानो धिप्लुङ झर्ना,
बाटो लाभो चाहिँ
फेरि झर्ने ठाउँ छ यहाँ। झर्नाको तल आधा भागमा जाने सिँढीहरू चाहिँ यसरी फलामको वेल्डिङ गरेर बनाएको छ। काम पनि हुँदो रहेछ तल, काम हुँदैछ हजुर।
काम गरेको गाह्रो हुने रहेछ।
ए के काम चल्दैछ?
त्यो सिँढी बनाउनु पनि ढुङ्गो उखालेको क्या फेरि
ए ढुङ्गाकै सिँढी अहिले चाहिँ।
त्यो पारी छ बनाउनु
ए उता जानलाई, उताबाट आउने बाटो हुँदैछ।
त्यो त सवारी बाटो नि फेरि म त गएको छु
ए जोडाउनको लागि यही सिँढीबाटै ढुङ्गा बोक्दै हुनुहुन्छ।
सिँढी बनाउनु फेरि भिडियो गइँदैछ नि त।
राम्रो राम्रो। कता हो तपाईँको घर चाहिँ?
ए त्यो हो, तिमीहरू चाहिँ कता?
ए यहाँ मासतिर। हामी त उता रतनछातिरबाट आएको।
ए
हैट्टरी गाह्रो छ है।
त्यतै जानु, यता सब राम्रो
दाजु ऊ चाहिँ हाम्रो खाजा चाहिँ नखाइदिनु ल।
ए
खानु हस्।
खानुहुन्न।
तपाईँहरूको होटेल रहेछ नि त, फेरि हामी खाइदिन्छौँ।
क्या त्यसो गर्छ
है।
होटलमा फेरि मिठो दाल पाकिरहेको रहेछ, हामीले हेरेको छौँ।
ऊ त पोका चाहिँ के गरेछ त्यो मौरी जस्तो है ऊ त्यो
कहाँ हो दाजु?
हजुर।
पहिला त यहाँ त काला गुजुर गुजुरका नै के पनि थियो भन्छ त हौ।
ए अँ, खै कहाँ? ऊ त।
हाम्रो त त्यस्तो छ क्या भाइ हल्ला। यो छाँगाको टुप्पामा त काला
के हजुर,
कहाँ पोका त थियो
गुजुरगाना भन्छ नि।
के हो त्यो भनेको भने?
के हो
कहाँनिर पोका? खै पोका?
हजुर
बिर्सिका कहाँ छ पोका?
बहुमूल्य अरे के त्यो चाहिँ, त्यो चिज चाहिँ।
खै पनि ए बहुमूल्य
अहिले चाहिँ त्यो कति हो कति करोड अरब पर्छ अरे के।
ए
त्यो एउटा यहाँ त्यस्तो जडीबुटी थियो अरे के झर्नाका किरानी यता कता।
छ पनि होला होइन अझै।
अनि गोराहरूले चाहिँ यहाँ फिल्म सुटिङ, इङ्ग्लिस फिल्मको सुटिङ गर्ने भनेर कति महिना बसेर गेर उता उबाट डोरीबाट कता थियो अरे क्या यता डोरीबाट झुन्डेर अनि राति हेलिकप्टर आएर राति नै गोराहरू साफ गरे
हजुर ए लगेको यो भिरबाट
पहिले अरे के। अनि बुढापाकाले भन्छ अरे यहाँ फिल्म सुटिङ गरेको हामी
भनाइ चाहिँ होला भेन यहाँ छ।
हामीलाई कहाँ पोका देखा? हामीलाई त देखाउँदैन।
के
पोका कहाँ छ? हामीलाई त कहिले देखाएको?
ऊ त्यहाँनिर नि नाना, तर
तर
ए ऊ त्यो
त्यो
उस्तै तपाईँको
सानो यत्रो।
हजुर
मुटु रोगीहरू त यहाँ आउनु नसक्ने रहेछ।
योभन्दा अलिक गतिलो प्यान्ट थिएन।
हजुर त्यो छारे रोग हुनेहरू ढलिहाल्छ नि।
त्यस्तोहरूलाई त यता नल्याउनु,
हजुर
मरिहाल्छ नि यस्ताले त, मुटु कमजोर भएको।
हो नि होइन, भिड हेर्नु त यस्तो छ, जिउ काम्ला जस्तो छ।
मेरो बुढाले चाहिँ यो बाहेक अरू प्यान्ट पाउँदैन रहेछ। हिँड्ने बेलामा ससुराल जाँदा पनि यही लगाउँछ, घुम्न जाँदा पनि यही लगाउँछ,
सजिलो के, सजिलो त छोड्नै मन लाग्दैन नि त।
अनि कार्यमा जाँदा पनि त्यही लगाउँछ।
यो अब यहाँ यो छाँगामा चाहिँ खर्कुला जत्रो ऊ गङ्गौटा नाङ्लो जत्रो बिच्छी छ अरे है यो छाँगामा।
हो र?
पुरानो किंवदन्ती भनाइअनुसार
गर्छौँ है तपाईँ भेटिन्छ।
यो छाँगामा झर्नामा। अनि यहाँनिर तपाईँहरूको ढाड दुखेको छ भने यहाँ निको हुन्छ अरे,
कहाँ मेरो दुख्छ?
यसो गरेर बस्नु अरे। यहीँ भन्थ्यो कि यहाँ हो?
खै त म बस्छु, मेरो ढाड दुख्छ।
यहीँ होला। हामीलाई ससुराबाले बसाउनु भएको थियो, यसो गरेर ढाड राख्नु अरे निको हुन्छ अरे।
यहाँ चढ्नु मेरो यहाँ मलाई उचाल्नु त
फोहोर हुन्छ नाना, हामी पहिले त्यसरी बसेको थियौँ।
होइन, मेरो साँच्चैको ढाड धेरै दुख्छ क्या।
उसले हुन्छ हुन्छ हजुर
यहीँ चढेर यहाँ हुन्छ होला नि।
हाम्रो भइहाल्छ।
ढाड दुखेको निको पार्दै हुनुहुन्छ।
नानीको ढाड दुखेको निको पार्ने प्रक्रिया भइरहेको छ।
हो यहाँबाट त मुटु चिसो हुन्छ हौ।
हातै
धिप्लुङ झर्ना यहाँबाट यस्तो बगेको छ है यो धिप्लुङ झर्ना। ल
कति बेर बस्नु
निको भयो फिल गर्नु त।
एकछिन त यसरी बस्छु, एकछिन त निको भयो त।
त्यो
सधैँको लागि निको हुनु पर्यो नि त।
अब फिल गर्नु त निको भयो कि भएको छैन?
एउटा विश्वास गरेँ अब निको हुन्छ भनेर। निको हुन्छ होला।
लुगा फोहोर भयो तपाईँको। यहाँबाट त हेर्दा त चिसो हुने।
यो हात कस्तो
यहाँबाट उहाँ हान्दो रहेछ पछि। पारी जाने
पछि त यता समेत आउने रहेछ है भाइ पानी।
आउँछ भने यहाँ हेर्नु न, यी छालहरू बगाएको। ए यो त कस्तो अघरो बनाएको त नि। यी यो त भएन नि त नि। ए यस्तो रहेछ नि, म पनि बार होला भनेर झन्डै अघि
यसले अडाउनु चाहिँ अडाउने रहेछ तर साँच्चै धेरै डर चाहिँ रहेनछ नि
यो पनि त अनि
मेरो यो पनि यहाँ कमजोर भइसकेको रहेछ है।
त।
यहाँको त्यो ढुङ्गा माथि थियो होला भत्किएर।
यहीँ हानेर थियो भेन यो पहिले।
कमजोर भइसकेको।
आमा फोटो खिच्नु। आउनु है नाना, आउनु है। हामी माथिबाट झरेको, यसको टुप्पो माथि छ हो धिप्लुङ झर्नाको। हामी यहाँ झर्दैछौँ नाना।
अनु बिर्सिका यता भेनाले भिडियो खिच्दै हुनुहुन्छ। यस्तो गरेर यो चाहिँ त्यो ढुङ्गैमाथि यस्तो यस्तो गरेर यसरी खम्बा गाडेको छ। त्यो एकदम रमाइलो छ। पालिकाले सेल्फी खिचाउने अरे नाना सबैलाई। दिप्लुङ चिचुमा गाउँपालिकाले त्यहाँबाट सेल्फी खिचाउने अरे क्या सबैलाई। 15 लाखको सेल्फी खिचाउने अरे सबैलाई। हामी पनि पछि आइयो भने 15 लाखको भागीदारी बन्नेछौँ।
उता, यो उताबाट बाटो रहेछ।
त्यस्तै भन्ने कुरा गर्नुभयो। फेरि उहाँ पनि सेल्फी खिच्दै हुनुहुँदो रहेछ, लजाउनु भयो।